दर्शकबिन, यो हो नेपालगञ्ज जमनाहा नाकासँग जोडिएको रुपैडिया बजारको दृश्य। दसैँ नजिकिए पनि नेपालगञ्ज बजार सुनसान देखिएको छ। नेपालगञ्जको अति व्यस्त रहने सदर लाइन, घरबारी टोल, न्यू रोडका व्यापारीको दिनचर्या ग्राहकको प्रतीक्षा गरेर बित्छ।
नरेश साहु।
अनि के छ अहिले व्यापारबाट कस्तो छ?
व्यापार अहिले छैन कि, अहिले जुन हिसाबले हुनुपर्ने त्यो हिसाबले छैन व्यापार अहिले।
अरू के के समस्या छ?
अब समस्या भनेको अलिकति अब क्राइसिस छ बजारमा होइन। अब त्यो हिसाबले चाहिँ जुन हिसाबले हुनुपर्ने मान्छेसँग के छ अब आय स्रोत छैन होइन। सरकारले अलिकति अब सिस्टम मान्छेको अब जबै छैन कि, प्रायः युवाहरूको जब छैन। नेपालगञ्जमा त छैन, रुपैडियामा बरु यहीँको ग्राहक तपाईँको रुपैडिया जान्छन्, त्यहाँ किनेर ल्याउँछन् तपाईँको।
अनि किन यस्तो गरिरहेछ?
अब त्यो सोच यो छ कि त्यहाँ सस्तो पाइन्छ, तर सस्तो त्यहाँ छैन। मान्छेको एउटा मात्र भरम हो। त्यो भरम अब यहाँका बासिन्दाले अथवा नेपालगञ्जको बासिन्दा अथवा बाहिरको आउने ग्राहकहरू हुन्छन्, तिनीहरूले यहाँ पनि त्यही रेटमा सामान पाउँछन्। तर तिनीहरूले चाहिँ अब आफ्नो इच्छाले हो कि के हो कि मान्छेको आफ्नो इच्छा अनुसार जान्छन्, तर त्यहाँ विशेष केही फरक छैन तपाईँको, त्यहाँ सुकिहाल्छ तपाईँको। सुक्छ।
सरकारले के भन्न चाहनुहुन्छ?
सरकारले भन्न चाहन्छु कि यो बोर्डरलाई प्रायःसम्म अलिकति टाइट गर्न पर्यो र जुन भन्सार सामान छ त्यसलाई चाहिँ विशेष गरी भन्सार या घटाउन पर्यो या भन्सारलाई टाइट गरेर उतादेखि माल आउन नदिन पर्ने।
फाटफुट ग्राहकले चित्त बुझाउन नेपालगञ्जका व्यापारी बाध्य छन्। कुनै कुनै दिन त बोहनी समेत हुँदैन। तर नेपालगञ्जसँग सीमा जोडिएको रुपैडियाका पसलेलाई सामान दिन भ्याइ नभ्याइ छ। बिहान 8 बजेदेखि नै त्यहाँका पसलहरू नेपाली ग्राहकले भरिभराउ हुन्छन्। जमनाहा बजारमा रिक्सा र अटो रिक्साको भिडभाडले पनि रुपैडियामा किनमेल गर्नेको संख्या अधिक छ भनिरहनु पर्दैन। जमनाहामा बिहान 6 बजेदेखि नै रिक्साको भिड लाग्छ। बेलुकीको समयमा त झनै सडक जाम हुने गरी रिक्साको भिड हुने गरेको छ। चाडपर्व नजिकिए सँगै रुपैडियाका व्यापारी मालामाल छन्। त्यहाँ दैनिक 1 करोड रुपैयाँको कारोबार हुने अनुमान गरिएको छ। एक पोका सरफ र 1 किलो चिनी किन्न समेत नेपाली रुपैडिया पुग्ने गरेका कारण नेपालगञ्जको व्यापारमा मन्दी आएको हो। नेपाली ग्राहकका लागि नेपालगञ्जका व्यापारी र सरकारले उचित प्रबन्ध नगरे यहाँको व्यापार अझै धराशायी हुने निश्चित छ।